हेलो एभ्रिवान, धेरै पछिको यो स्याटरडेको डे इन my लाइफमा तपाईँहरूलाई स्वागत छ। यो दिन चाहिँ टिकाको तेस्रो दिन थियो। हामी दोस्रो दिन चाहिँ अङ्कल आन्टीकोमा टिका लाउन गइरहेको थियौँ दसैँ मनाउनको लागि। अनि स्याटरडे चाहिँ उहाँको बिहानै काम थियो, त्यही भएर हामी बिहान 4:30 बजी हिँडिरहेको थियौँ। 4:30 बजे पनि उज्यालै थियो, छ्याङ्गै उज्यालो त भइसकेको थिएन, तर यो 5:30-6 बजेको दृश्य हो। यस्तो उज्यालो थियो, घाम पनि पोल्ने नै घाम लागे जस्तो देखिरहेको थियो। अनि यो टनल कटेपछि चाहिँ हामीले फर्स्ट स्टप लियौँ। फर्स्ट स्टप चाहिँ ब्लु माउन्टेनतिर लिएको थियो सायद। हामीले भोक लागेको थियो, तर we don't wanna eat heavy पनि। अनि we had coffee र अलिकति अजवाइन बिस्किट थियो। अनि यो स्कच फिङ्गर पनि लियौँ। अनि बाटोमा खाँदै खाँदै हामीले फेरि हाम्रो जर्नी बिगिन गऱ्यौँ। हामीलाई कति 3.5-4 घन्टा लाग्छ होइन त धारुकबाट यहाँ आउनको लागि? अनि
3 घन्टा हो, ब्रेक लिँदा, आधी घन्टा ब्रेक लिँदा 3.5 घन्टा।
अनि उहाँ चाहिँ ड्राइभ गरिराख्नु भएको थियो, म चाहिँ गीत बजाउँदै नाच्दै इन्टरटेन गरिरहेको थिएँ ओभरअल भन्नुपर्दा।
गाडीमा नाचेको पनि?
अँ, इन्टरटेनर हो नि त म। अनि त्यो ड्राइभरलाई निन्द्रा लाग्छ कि भन्ने भन्ने कुरा पनि मैले ख्याल गर्नु पर्यो।
धन्यवाद त्यसको लागि।
सो लुक एट हिम, कस्तो एकदम कन्सन्ट्रेट भएर ड्राइभ गर्नुभएको। अनि अब चाहिँ बाथर्स्ट आइपुग्न आँटेको थियौँ हामी। गाडीमा हिजो कागले टोइलेट गरेर एकदम फोहोर बनाएको थियो। अनि फाइनली हामी बाथर्स्ट आइपुग्यौँ। हामीले चाहिँ घरमा खासै केही तरकारी थिएन, दसैँमा मासु मासु भएर। अनि ह्यारिस फार्म जानुपर्ने थियो। ह्यारिस फार्म 7 बजेपछि मात्रै खुल्ने रहेछ। अनि एकछिन पार्कमा अल्याङ टल्याङ गरेर ग्रिनरी हेर्दै थियौँ हामी। अनि उहाँ पनि बाहिर निस्किनु भयो। अनि अब कहाँ जाने भन्ने सोच्दै थियौँ। ह्यारिस फार्म जाने भन्ने त फिक्स थियो, तर खुलेको छ कि छैन भन्ने भइरहेको थियो। अनि ठ्याक्कै 7:15 भयो, अनि हामी निस्क्यौँ। यो यस्तो राम्रो देखेको छ अहिले पार्कहरू सबैतिर नै राम्रो राम्रो फुलहरू फुलेर हेर्न लायक भएको छ। अनि ह्यारिस फार्म गयौँ हामी। अनि पालुङ्गोको साग, कुरिलो, आँप लिएर घर आयौँ। घर आएर एक निन्द्रा सुतेर त्यो सामानहरूलाई ठाउँ ठाउँमा राखेर अनि मैले लन्च बनाएँ। लन्चमा चाहिँ स्टिकी राइस बनाएको।